मानिसमा दृढ इच्छा शक्ति भए के गर्न सकिँदैन, केही हुँदैन, सकिँदैन भन्ने असफलताका वियोगान्त कथाहरू सम्झिरहेरै अहिले धेरै मानिसहरू डिप्रेसन र एन्जाइटीको शिकार बनिरहेका छन्। तर यही भिडमा यस्ता व्यक्तिहरू पनि छन् जसको जीवनको कथा, सङ्घर्ष सुन्दा र उनीहरूको भोगाई बुझ्दा संसारका कुनै पनि विषय असम्भव, अप्ठ्यारा र असजिलो लाग्दैन। हो, त्यही प्रेरणाको कोटीमा पर्दछन् मधुसूदन घिमिरे। विक्रम सम्वत 2057 सालमा बागलुङ जिल्लाको ग्वालीचौर गाविस हाल बडीगाड गाउँपालिकाको वडा नम्बर 5 मा माता इन्दिरा घिमिरे र पिता कमल प्रसाद घिमिरेका कान्छा सुपुत्रको रूपमा जन्म लिएका मधुसूदन घिमिरेमा जन्मजात आँखाको ज्योति थिएन। आफ्नो छोराको यस्तो अवस्था भएपछि माता पिता र दाजु दिदी अनि परिवारमा गहिरो पीडा पनि थपियो। त्यसपछि उपचारको क्रममा सायद कुनै अस्पताल पनि बाँकी छोडिएन होला। भारतसम्म पनि मधुसूदनको उपचारको लागि प्रयास भयो, तर ज्योति निकाल्न सकिएन। मधुसूदन घिमिरे यसरी प्रस्तुत हुँदै गए। कालक्रम बित्दै जाँदा आँखामा ज्योति नभएर कुनै प्रभाव परेन। जति जति समय बित्दै गयो उनमा उति नै विलक्षणता थपिँदै गयो। कालक्रमले उनी किर्तिपुर स्थित एकीकृत विद्यालय ल्याबोरेटरीमा अध्ययनका लागि भर्ना भए। ब्रेल लिपिको माध्यमबाट आफ्नो सिकाई, सिप र शिक्षा पनि प्राप्त गरिरहे। घिमिरे सानैदेखि अन्तर्मुखी स्वभावका थिए। प्रकृतिसँग एकान्तमा घन्टौंसम्म रमाउन सक्ने क्षमताका धनी मधुसूदनले आफ्नो बालापनमा आफ्ना उमेरका साथीहरूसँग भने जसरी समय बिताउन सकेनन्। साथीहरू डन्डीबियो, कबड्डी, गुच्चामा रमाइरहँदा मधुसूदन भने रुखको मुनि एक्लो के के सोचिरहेका हुन्थे। समय बित्दै गयो। उनी रेडियोसँग नजिक हुन थाले, रेडियोका कार्यक्रम सुन्न थाले। रेडियोमा प्राय मधुसूदनले साहित्य विधाका कार्यक्रमहरू सुन्न रुचाउँथे। रेडियो सुन्दा सुन्दै सिर्जनातर्फ पनि मधुसूदनलाई हुत्तन मन लाग्यो। त्यहीबाट उनमा साहित्यप्रतिको रुचि बढ्दै बढ्दै गएको थियो। बाहिरी चक्षुले संसार नदेखे पनि अन्तर्चक्षुले संसार देखेका मधुसूदनको लागि साहित्य नै तेस्रो आँखा बन्यो भन्दा फरक नपर्ला। साहित्यमा लीन हुँदै गर्दा उनले साहित्यका अप्ठ्यारा र अपत्यारिला घुम्तीहरू पनि सजिलै पार गर्न थाले। कविता, मुक्तक लेख्न सक्ने भए। यति मात्र कहाँ हो र, रेडियोमा पनि गजल, मुक्तक र कविता विधाका कार्यक्रमले तहल्का पिट्न सफल भए। उनका कार्यक्रममा पाठक र श्रोताका प्रतिक्रिया यसका प्रमाण हुन्। रेडियो कर्ममा होमिँदै गर्दा उनले अध्ययनलाई कहिल्यै पछाडि राखेनन्। तथापि उनलाई कोर्स र कोर्स बाहिरका ब्रेल किताबको अभाव खड्किरहेको थियो। ब्रेलको सीमितताले उनी थिचिएकै थिए भन्दा फरक नपर्ला। केही गर्ने हुटुटी र काउकुती लागेका मधुसूदनले विकल्प खोज्न थाले।
नमस्ते, मेरो नाम मधुसूदन घिमिरे।
इन्टरनेटमा आफै ब्रेलको वैकल्पिक माध्यम खोजी गरे।
अहिले चाहिँ म ब्लाइन्ड रक्समा टकिङ अडियो लाइब्रेरीमा चाहिँ एज अ डिपार्टमेन्ट हेडको रूपमा चाहिँ काम गरिरहेको छु।
सानैदेखि तीक्ष्ण बुद्धि लिएर जन्मिएका घिमिरेले कम्प्युटर चलाउनमा दक्षता हासिल गरे।
हामीले चाहिँ अलमोस्ट 9-10 मन्थ्स भइसकेको छ हामीले सिन्स हामीले स्टार्ट गरेको ओआइएलएस प्रोजेक्ट चाहिँ।
यस्तो सिप हासिल गर्न उनलाई कमता चुनौती थिएन। उनलाई कहिलेकाहीँ लाग्दथ्यो, कतै कम्प्युटरमा देखिने अक्षरलाई ध्वनिमा परिवर्तन गरिदिन सक्ने सफ्टवेयर हुन्छ या हुँदैन।
यसमा चाहिँ जेनरली ब्रेलमा देखाउने हामीले चाहिँ ब्लाइन्ड भिजन इम्पेयर्ड पर्सनले चाहिँ कसरी त्यसलाई पर्सिभ गर्न सक्छ त साउन्डलाई भनेर चाहिँ एउटा टेस्ट
प्रविधिमा विशेष दखल राख्ने उनले आफ्नो दाजु मदनको सहयोगबाट यसबारे खोजी गरे। स्क्रिन रिडर भन्ने कम्प्युटर सफ्टवेयरको बारेमा पत्ता लगाए। त्यसपछि कम्प्युटर र अन्य सूचना प्रविधिसँग उनी साक्षात्कार हुँदै गए। कम्प्युटरको स्क्रिनमा भएका कुराहरूलाई स्क्रिन रिडिङ सफ्टवेयरको प्रयोगमा उनले सुनेर प्रयोग गर्न थाले र बिस्तारै बिस्तारै विद्यालयकालीन समयमै उनले सूचना र प्रविधिमा पहुँच र दखलता राख्न थाले।
प्रोजेक्ट यसमा चाहिँ जेनरली
गर्दा गर्दा मधुसूदन सिर्जना रेकर्डिङ गर्ने, एडिट गर्ने, म्युजिक भर्ने, विषयको खोजी गर्ने, सम्पादनसम्मका काम गर्न थाले। उनको यो विलक्षणता देखेर उनका समकक्षी जो कोही पनि अचम्ममा पर्दथे। उनले आफ्नो दखलतालाई आफूमा मात्र सीमित नराखी आफू जस्तै दृष्टिविहीनहरूको माझमा बाँड्ने जिम्मेवारी पनि लिन थाले र युट्युब लगायतका माध्यमबाट ट्युटोरियल लगायतका श्रव्य सामग्री बनाई बाँड्न थाले। मधुसूदन नेपालका पहिलो दृष्टिविहीन युट्युबर पनि हुन्। पहुँचयुक्त सूचना प्रविधिमा योगदान गरेकाले ब्लाइन्ड रक नामक संस्थाले उनलाई सन् 2018मा सम्मान पनि गरेको थियो। उनको अध्ययन चलिरहेकै थियो। कक्षा 10 को एसईई सकिए पछाडि उनी गोल्डन गेट कलेजमा मानविकी विषय लिएर थप अध्ययन गर्न थाले। गोल्डन गेट कलेजमा अध्ययन गरेका उनी बहुमुखी प्रतिभा सम्पन्न व्यक्ति थिए।
रेडियोमा आउने साहित्यका कार्यक्रममा मात्र रमाइरहेका उनले प्रविधिको माध्यमबाट अन्तर्राष्ट्रिय स्थान पनि हासिल गर्न थाले।
Flower won't be spoiled. It is secure. I was growing more interested in her.
अन्तर्राष्ट्रिय लेखकका लेखनीको संसर्गमा पनि उनी आफूलाई पुर्याउन सफल भइछाडे।
Without looking at her, I said, "If that's so, why should it bloom without any purpose?"
सन् 2017मा भियतनाममा भएको अपाङ्गता भएका युवाहरूको सूचना प्रविधिको प्रतियोगिता Global IT Challenge for Youths with डिसाबिलिटीमा छनौट भएर सहभागी हुने मौका पनि पाए। सन् 2018मा सोही कार्यक्रम भारतको नयाँ दिल्लीमा भयो र उनी त्यहाँ पनि नेपालको समूहतर्फबाट सम्मिलित भई दोस्रो स्थान हासिल गराउन सफल भए। सन् 2019बाट सीमित स्रोत साधनका बावजुद पनि साहित्यमा भएको लगावका कारण उनले साहित्य छोड्नै सकेनन्। आफ्नै प्रोडक्सनमा चर्चित साहित्यिक रेडियो कार्यक्रम मुक्तक आयाम कपिलवस्तुको रेडियो मायादेवीबाट प्रारम्भ गरे। त्यो कार्यक्रम मुक्तक विधामा नेपालकै चर्चित कार्यक्रम बन्न पुग्यो। स्नातक तह अध्ययन गरिरहेका उनी फुलब्राइट स्कलरसिप मार्फत एक सेमेस्टर अध्ययनको लागि ग्लोबल युग्राड एक्सचेन्ज प्रोग्राममा छनौट भएर सन् 2023मा संयुक्त राष्ट्र अमेरिका स्थित मिजुरी स्टेट विश्वविद्यालयमा अध्ययन गर्न सफल भए। उनी अहिले स्नातक तह अन्तिम वर्षमा साइकोलोजी विषय लिएर अध्ययन गरिरहेका छन्। उनी धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डबाट पनि सम्मानित भइसकेका छन्। मानसिक स्वास्थ्यको क्षेत्रमा पनि काम गरिरहेका उनले मनको क्यानभास नामक पडकास्ट पनि सुरु गरे।
चाहिँ यसलाई दुईवटा तरिकाबाट हेर्नुपर्छ।
उनलाई स्पोटिफाई, एप्पल पोडकास्ट लगायतका माध्यमबाट पनि अहिले मजाले सुन्न सकिन्छ। अरूलाई मात्र होइन, आफू र आफ्नो भावनालाई पनि सम्मान गर्न सक्नु पर्दछ र मनका सबै संवेगलाई स्वीकार गरेर जीवनका चुनौतीहरूलाई ग्रहण गर्दै अगाडि बढ्न प्रेरित हुनुपर्दछ भन्ने प्रतिबिम्ब हुन् घिमिरे। घिमिरे आफैमा मनोसामाजिक विमर्शकर्ता पनि हुन्। नेपाली साहित्यको गीत, मुक्तक, कथा र कवितामा कलम चलाइरहेका घिमिरेको यो मायाको आयतन पहिलो कृति हो। यस कविता सङ्ग्रहमा उनले छोटा छोटा कविताहरू पस्केका छन्। उनको लगाव सङ्गीतसँग पनि उत्तिकै छ। उनको शब्द रचनामा धेरै नेपाली गीत सङ्गीतहरू पनि बजारमा आएका छन्। साहित्यको श्रृङ्गार, वीर र करुण रसमा चुर्लुम्बा डुब्ने प्रकृतिका घिमिरेले यस मायाको आयतनमा श्रृङ्गार रसको उच्छलनता पोखेका छन् भने देशप्रेम प्रकटीकरणको पनि कोसिस गरेका छन्। उनको पुस्तक पहिलो भए पनि फुटकर मुक्तक, कविता र कथाहरू भने विभिन्न अनलाइन र छापा माध्यमहरूमा प्रकाशित भइसकेका छन्। आफ्नो दक्षता र सिपकै कारण मधुसूदन घिमिरेले यति सानो उमेरमा संयुक्त राज्य अमेरिका, भियतनाम, भारत, दक्षिण कोरिया, संयुक्त अरब इमिरेट्स लगायतका राष्ट्रहरूको भ्रमण गरिसकेका छन् भने त्यहाँका नागरिकसँग साक्षात्कार गर्ने मौका पनि जुटाइसकेका छन्। जन्मजात रूपमा दृष्टि गुमाए पनि अहिले त्यही शक्तिलाई स्वयं घिमिरे र उहाँको परिवारले शक्तिको रूपमा ग्रहण गरेको छ। शारीरिक र मानसिक अशक्तताले मानिस कमजोर हुँदैन, दृढ इच्छा शक्ति हुने हो भने जस्तोसुकै कठिन परिस्थितिमा पनि सफलता हासिल गर्न सकिन्छ भन्ने प्रमाण बनेका छन् मधुसूदन घिमिरे। यिनै मधुसूदन घिमिरेको आगामी साहित्यिक यात्रा अझै उर्वर बनोस्। आज विमोचन हुन लागेको कविता सङ्ग्रह मायाको आयतनको सन्दर्भमा मधुसूदन घिमिरेलाई धेरै धेरै बधाई र शुभकामना। सँगै यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका सबै सबैलाई स्वागतम, स्वागतम, स्वागतम।